मेरो त साह्रै लुटेर गयो सबै होइन, सबै गयो नि त मेरो त। चोट लागेकोलाई मात्रै थाहा हुन्छ नि त,
प्रहरीले के भन्नुभयो? छानबिन प्रक्रिया कहाँसम्म पुगेर टुङ्गियो?
मलाई केही थाहा भएन होइन। अब हामीसँग केही छैन, हामी किन उब्रिनु त भएन नि त।
जो आरोपित हुनुहुन्थ्यो उहाँले केही भन्नु भएन पछि प्रहरीकोमा आएर बयान दिने त्यस्तो केही भयो?
त्यो के पनि भएन, त्यसै ऊ भएर गयो, थाहा छैन मलाई। अनि अलिकति केही सहयोग गर्छु भनेर उहाँकै नाममा सम्झिँदै गर्दैछ। मर्ने बाँच्नेको ठेगाना हुँदैन, कहिले लिन आउँछ कहिले आउँछ होइन, भन्नु सक्ने होइन। अब एक्लै छ।
त्यति बेला हामी पवन मैनाली दाईको घरमा छौँ। हाम्रो एकदमै आदरणीय वरिष्ठ कलाकार सानु ताम्राकारको श्रीमतीज्यू चाहिँ आज सहयोग गर्नको लागि उहाँको परिवारसहितै आउनुभएको छ।
नमस्ते।
सारुक ताम्राकारको मम्मी आमा हुनुहुन्छ।
हजुर,
फर्स्ट अफ अल त यहाँहरूलाई एकदमै धेरै धेरै स्वागत छ भन्न चाहन्छौँ।
धन्यवाद।
हस्, धन्यवाद।
के छ दाई, कस्तो छ तपाईँको स्वास्थ्य?
जिउँदैछु, त्यो जिउँदैछु, सास चलाएको छैन, त्यति हो।
सास चलाएको चाहिँ अहिले त दिन प्रतिदिन धेरै तपाईँसँग काम गर्नुहुने समकालीन साथीहरू भेट्न आइराख्नु भएको छ। यो समयलाई कसरी लिइराख्नु भएको छ?
ठिकै छ, ठिकै छ। काम गर्न सक्दैन, अब काम गर्छु। काममा काम चाहियो, काम चाहियो, त्यति हो।
हजुर, त्यति है।
माया दया होइन, काम।
ओके, अब कस्तो छ अहिले तपाईँको स्वास्थ्य अवस्था?
अहिले ठिक ठिकै छ।
ठिक ठिकै छ।
हजुर,
हजुर, कसरी थाहा पाउनुभयो उहाँको यस्तो अवस्था रहेछ भनेर?
अस्ति उसमा आएको थियो नि त रजतपटको, अनि त्यसमा हेरेर अनि मलाई पनि मनमा आयो अलिकति केही गरौँ भनेर,
हजुर।
ल ल चुप लाग, म त्यही भएर म छेउमा बस्दिनँ।
अनि त्यस भनेर के
त्यो रजत पदमा देखिसके पश्चात चाहिँ तपाईँलाई पनि केही सहयोग गरौँ भन्ने भयो। हजुर, त्योभन्दा अगाडि चाहिँ थाहा थिएन?
थाहा थिएन, थाहा थिएन।
हजुर,
सानो दाइसँगै उहाँले पनि फिल्म खेल्नु भएको छ है।
सानु दाईसँग धेरै फिल्म गर्नुभएको छ है उहाँले।
यहाँ पठाइदिनु।
त्यही भएर है, अनि त्यसैमा उ भएर अनि छोराको र उसको भएर अनि उहाँलाई चिनेको छु नि त मैले पनि, अनि अलिकति केही सहयोग गर्छु भनेर।
हजुर, उहाँको थाहा छ के भएको हो भनेर भन्ने कुरा? पवन दाईलाई के हेक्का छ? सानु दाईसँग त सायद
थाहा छैन होला।
दुर्घटना ठिकै छ, त्यही जान्थ्यो।
तपाईँको चिनजान छ होइन? पहिला तपाईँ त घर पनि जानुभएको हो नि भन्दै हुनुहुन्थ्यो उहाँले।
म बित्नुभयो, त्यति हो। त्यो के भन्नु थाहा, के भयो, के भयो, के भयो?
बित्नु भएको त थाहा छ।
हजुर हजुर। के छ अब अहिले पछिल्लो समय धेरैले हजुरलाई पनि खोजिराख्नु भएको थियो होइन, कस्तो होला, के गर्दै हुनुहुन्छ होला भन्ने धेरैको प्रश्न रहेको थियो। कसरी दिनचर्या बित्दैछ हजुरको अहिले?
अब म त त्यसै अब के गरेर उ गर्ने होइन, त्यो भएर उहाँकै नाममा सम्झिँदै गर्दैछ।
हजुर भदैनी हुनुहुन्छ है?
हजुर भयो म त के
हजुर, कतिको गाह्रो हुन्छ अहिले सहयोग गर्नको लागि तपाईँहरू आउनु भएको छ। तपाईँको फुपू अब यत्तिको यङ हुनुहुन्छ होइन, आफ्नो श्रीमानको साथीलाई भनेर सहयोग गर्नको लागि आउनुभएको छ। यो टाइममा कतिको गाह्रो हुन्छ उहाँलाई सम्हाल्न, किनभने घाउ त निको हुँदैन नि त, यो त नहुने घाउ हो।
सम्झिनुहुन्छ एकदमै होइन? त्यही
आउँछ त्यो जहिले पनि केही यही परे नि एउटा आइरहेछ, उसले नै
हजुर।
यताउता
हेरिरहेछ, यताउता हेर्ने त्यही गरिरहेछ।
यताउता फोनमा गइरहन्छ,
आज के कति सहयोग गर्दै हुनुहुन्छ तपाईँहरूले?
मैले छोराको नामबाट 51,000, श्रीमानको नामबाट 51,000, 2 लाख 1,02,000, त्यति सहयोग गरौँ भनेर भेटौँ भनेर आएको है।
हजुर हजुर। आज भेट्न आउँदै गर्दा सहयोग गर्छु नि भन्दै गर्दा अब सम्झना त भइहाल्छ, आफूले जन्म दिएको छोरा, आफूले जीवन कटाउँछु भनेर विवाह गर्नुभएको श्रीमानको सम्झना त भइहाल्छ। र पनि अहिले यहाँ आउँदै गर्दाखेरि के कुरा चाहिँ अलिक बढी याद गरिराख्नु भएको छ हजुरले?
खै छोराको याद गरौँ कि श्रीमानको याद गरौँ, दुवैजनाको यादले नै मलाई एकदम गाह्रो भइरहेछ। अनि यसमा देखेपछि अनि अलिकति म पनि सहयोग गरौँ भनेर
हजुर
उहाँलाई पहिलादेखि चिनेको छु नि त मैले, देखेको छु है। अनि त्यस भएर पनि मलाई पहिला थाहा थिएन, अनि पहिला त्यसमा आएपछि अनि थाहा पायो, थाहा पाएर अनि अलिकति केही सक्छ त्यति त गर्नु पऱ्यो नि, आफूले जति सक्छ त्यति गर्ने हो होइन, त्यही भनेर आएको हो।
हजुर। हजुर। छोराको र श्रीमानको समकालीन साथीहरू चाहिँ हजुरलाई भेट्न कतिको आउनुहुन्छ घरमा?
आउनुहुन्छ पहिलाको साथी।
आउनुहुन्छ श्रीमान छोराको साथीहरू?
आउँछ साथी, छोरीको ए छोराको साथीहरू आउँछ, उनीहरू त जहिले पनि आइरहेको हुन्छ, भेट्न आइरहेको हुन्छ।
हजुर।
अनि हाम्रो त्यस तिथिमा पनि उनीहरूलाई बोलाएर बोलाएर खुवाइरहेको छु म।
हजुर। के भन्नुहुन्छ उहाँहरूले जसरी अहिले तपाईँ सम्झेर आउनुभएको छ त्यस्तै गरेर सम्झेर चाहिँ के भन्नुहुन्छ? अब त्यो घटना जति नै मेटाउँछु भन्दा पनि मेटिँदैन, कहिलेकाहीँ सोसियल मिडियामा आइरहेका हुन्छन्, केही समय अगाडि मात्रै पनि आएका थिए, सायद मैले पनि देखिरहेको थिएँ। के भन्नुहुन्छ छोराको साथीहरूले चाहिँ विशेष हजुरलाई
के भन्छ कोही त्यही आन्टी भन्छ नि, अरू के भन्छ।
सम्हालिनको लागि कतिको हौसला दिनुहुन्छ उहाँहरूले?
सम्हालिन उनीहरू आएर हौसला दिइरहेको छ त्यो बच्चाहरू है, छोराको साथीहरू आएर उनीहरू एकदम हेल्प गर्छ त्यो बच्चाहरूले।
हजुर।
ठिकै छ, अब के गर्ने अरू त होइन, उनीहरू आए पनि अलिकति मन शान्त हुन्छ नि,
हजुर।
त्यही हो है।
धेरैले न्याय पाउनुपर्छ पनि भन्नुहुन्थ्यो त्यति बेला, एकदमै तातिएको थियो विषय होइन। अब हजुरको यो अवस्था अझै मजाले सम्हालेर हिँडिराख्नु भएको छ, के छ न्यायको आशा धेरैले गर्नुभएको थियो, इभन तपाईँहरू पनि सडकमै उत्रिनु भएको थियो। त्योभन्दा पश्चात चाहिँ कहिले पनि हामीले हजुरहरूलाई चाहिँ भेट्दै भेटेनौँ कि के भयो त्योभन्दा पछाडिका प्रोसेसहरू, प्रहरीले के भन्नुभयो, छानबिन प्रक्रिया कहाँसम्म पुगेर टुङ्गियो?
त्यसको लागि त मलाई केही थाहा भएन होइन। अब हामीसँग केही छैन, हामी किन उब्रिनु त भएन, आउन त भएन, त्यो त भएर अनि सहयोग गरेन।
हजुर।
त्यसको त तातिएको थियो, पछि अब सेलाउँदै जान्छ, त्यही र भने सबैको होइन आफ्नो आफ्नो हुन्छ। अब चोट लागेकोलाई मात्रै थाहा हुन्छ नि त, चोट नलाउनेलाई के थाहा हुन्छ, त्यही हो है। अब हामी तातिएर मात्रै भएन होइन, केही हामीसँग प्रुफ छैन, तातिएर हिँडेर पनि भएन, त्यही हो। अनि त्यही भनेर चित्त बुझाएर बसिराख्यौँ, अब पाउने त हुँदै होइन होइन, त्यही भएर।
त्योसँग जोडेर एउटै मात्रै प्रश्न गर्छु म, यो त्यसपछि यो विषय नै म अन्त्य गरिदिन्छु किनभने हामी आज सहयोगको लागि आएका छौँ है।
सहयोगको लागि आएको नि त।
जो आरोपित हुनुहुन्थ्यो उहाँले केही भन्नु भएन पछि प्रहरीकोमा आएर बयान दिने त्यस्तो केही भयो कि भएन?
त्यो के पनि भएन, त्यसै भएर गयो, थाहा छैन मलाई।
त्यतिकै सक्यो।
त्यो सक्यो, त्यो त थाहै भएन हामीलाई होइन, त्यही भयो। आज त सहयोगको लागि आएको उहाँलाई होइन,
हुन्छ अब
धन्यवाद।
त्यही हो। अब त्यही हो, दुःख सुख यस्तै हो, चल्नै पर्छ, त्यही भनेर।
हुन्छ, यता भाउजूसँग म थोरै मात्रै जोडिन्छु। आज सहयोग लिएर उहाँहरू घरमै आउनु भएको छ, अब पहिला नै काम गर्नुभएको हिसाबले पनि आउनुभएको छ। यसरी आउँदै गर्दाखेरि हौसला कतिको मिल्दैछ हजुरलाई पनि विशेष गरी?
हजुर, अब के भन्नु, अब मलाई त अब भनौँ न ठिकै छ। अब अहिलेसम्म अब राम्रै भइरहेछ। अब धेरै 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 लामोपट्टि नजाउँ। अब अरू अरू कुरामा भन्दा पनि अब यो सबै दाइको लागि भएको हो।
हो हो
अब हाम्रो आफन्तैहरूले नै अब त्यस्तो गरिदिनु भइहाल्यो। आफन्तहरूले त्यसो गरेपछि अनि हामीहरूले पनि अब त्यसै गर्नु परेको हो। अब त्यसले गर्दाखेरि चाहिँ मलाई त एकदमै नरमाइलो, एकदमै नरमाइलो लाग्छ। कता कता त मलाई भित्रभित्र चस चस कता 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 दुख्छ कि हो नि।
दुख्छ।
अब केही नभएको मान्छे होइन, काहीँ केही ऊ नभएको ऊ होइन, तर त्यसले गर्दाखेरि उहाँ कहिले रोइरहनुहुन्छ, जति अघि पछि त्यति गहिरो गयो त्यति ऊ हुन्छ। अनि म जतिजना आए पनि म चाहिँ आउँदिनँ है, म चाहिँ आउँदिनँ, म चाहिँ आउँदिनँ भन्छु कि।
गाह्रो हुन्छ,
अनि अब मलाई पहिला उ गर्दाखेरि पनि मलाई यो यस्तो छ, यो यस्तो छ भनेर मलाई आमाले नभनेको भए हुन्थ्यो होइन। आमाले मलाई त्यति भनिसके पछाडि ए हुन्छ होला, हुन्छ होला भनेर म त्यसमा बस्दाखेरि अनि झन् यो लफडा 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 भएर जाँदाखेरि अनि म उहाँलाई भन्छु, ए जतिजना पत्रकार आए पनि बरु हजुर बोलिदिनु होला, म चाहिँ बोल्दिनँ, परेको ठाउँमा म बोल्छु, मलाई एकदम पीडा हुन्छ, म बोल्दिनँ है।
हो हो।
भोलि म आफै राम्रो हुँदाहुँदै नै म भोलि नराम्रो हुन पुग्छु। त्यसले गर्दाखेरि अनि मैले अहिले हजुर आफै जानु, हजुर बोल्नु, म बोल्दिनँ भनेर मैले भन्नको कारण त्यही।
हजुरलाई चाहिँ कतिको हौसला मिल्छ यसरी घरमा उहाँहरू जस्तो व्यक्तित्व आउनुहुन्छ?
मलाई के आफ्नो भएको मान्छे नभएको मान्छे होइन, अब भएको मान्छे पनि यसरी घरमा आउँदाखेरि कता कता मन दुख्छ, कता कता एक मनले एक मनले अब ठिकै छ भन्ने जस्तो लाग्छ। के भन्नु मैले, आफ्नो भएको हो नभएको होइन।
धेरै थियो, धेरै थियो।
दाइ जसले पनि बले आगो ताप्छ, निभे आगो कसले फुक्ने, कसले दाउरा ल्याउने, कसले आगोमा हालेर बालिदिने, को ताप्ने, त्यो उतापट्टि नजाउँ।
हो हो।
अनि त्यसले गर्दाखेरि मलाई त अनि एकदमै नरमाइलो लाग्छ मलाई यसमा हुँदाखेरि।
अहिले जति पनि सोसल मिडियामा आए यी सबै घटनाहरू सेलाउँदै गर्दा होइन, दाइलाई सम्हाल्न अथवा यो टाइममा चाहिँ कतिको पीडा भइरहेको छ दाइलाई?
हजुर, मलाई पीडा भएको छैन।
दाइले चाहिँ कतिको कुराहरू सेयर गर्नुहुन्छ?
म त्यो पियर त्यो दाइलाई अहिले त्यो पीडा सिडा मलाई केही पनि भएको छैन, केही गर्नु भएको छैन। दाइले अहिले मेन कुरा चाहिँ उता दिदी बहिनीपट्टि मलाई त्यति अलिकति जग्गा दिनु छ, मलाई बहिनीहरूले दिएदेखि फिर्ता गरिदिएदेखि मलाई राम्रो हुन्थ्यो भनेर दाइ त्यतै जानुभएको छ।
ओके,
केही भएको छैन, केही भएको छैन।
सकाउने त आफन्तले नै रहेछ है।
अब आफन्तले हो, अब कसलाई के भन्नु, आफन्तले नि अब मुद्दासम्म हालेको छ उहाँ प्रकाश सुवेदी सरलाई, यसो यसो भयो, यसो यसो भयो भनेर। अब यतापट्टि नजाउँ, अब भोलि पर्सि 2-4 दिनमा थाहा हुन्छ।
ओके,
किन किन प्रकारलाई बिचरा मेरो साथी, मेरो साथी हो।
त्यो प्रकाश सुवेदी सरलाई किन मुद्दा हालेको, त्यसले गर्दाखेरि मलाई धेरै पीडा भएको छ। के
सत्य सत्य
उहाँलाई नै राखेको छ है।
अनि उहाँले धेरै उ गर्नुभएको थियो, धेरै राम्रो भइरहेको थियो।
त्यही त है।
अनि आफै नराम्रो काम गर्ने, आफै गर्ने, अनि अहिले उसको नाता गोता इष्टमित्र सबै भएको ठाउँमा चाहिँ त्यो सबै पुग्यो अरे, इज्जत गयो अरे। अनि इज्जत गएपछि इज्जत थम्याउनको लागि परारको साल भान्जीको बिहामा आउनुभएको थियो, परारको साल बुवा बिरामी हुँदा आउनुभएको थियो। त्यो बेलामा आएर गरे भए भने त मेरो कान्छो भाइ कान्छो देवरले त सुनिले जग्गा दिन्छे, सुनिले जग्गा दिन्छे भन्दा भन्दै बिचरा खोजी गर्दा गर्दा अहिले उहाँ नाकाबाट पाइप हालेर राखेको छ।
बिचरा।
दुई चारचोटि दिल्ली लगेर लिएर आउनुभयो, अहिले उपचार भइराखेको छ। त्यसो गर्दा गर्दा उहाँको जिन्दगी जाने भइसक्यो। अनि त्यतिखेर ऊ नगर्ने, अनि अहिले उल्टै प्रकाश सुवेदी सरलाई चाहिँ उहाँ मुद्दा हालेको छ अरे। अनि त्यो राम्रो कुरा हो। अनि उहाँ अमेरिकामा नि आफन्तहरूसँग झगडा गरेर बस्नु भएको छ अरे। उहाँहरूसँग झगडा चाहिँ किन गर्नु? आफ्नो गल्ती छ भने आफ्नो गल्ती स्वीकारे भइगयो नि। आफ्नो गल्ती स्वीकार्नु पर्यो। आफ्नो गल्ती स्वीकारेपछि आफू ठेगानमा आएपछि आफ्नो भाइहरू, आफ्नो दाजु भाउजू भाइ कसरी के छ, ल है भाउजू यो यस्तो यस्तो हो, यो यस्तो यस्तो हो भनेर उहाँहरूले त्यो भन्यो भने हुन्थ्यो होइन। त्यही कारणले गर्दा मलाई धेरै पीडा हुन्छ, धेरै उ छ। उहाँ गाउँमा गएँ भने त म त त्यहाँ त एकछिन उभिन नि सक्दिनँ, त्यस्तो ठाउँ छ, त्यति राम्रो ठाउँ छ।
छोरा
त्यसले गर्दाखेरि हो। अब जे भन्ने यति हो, मैले बोल्नुपर्ने यही हो।
Thank you.
Thank you.
हुन्छ, अब सहयोग हस्तान्तरण गर्नु पर्ला है।
हजुर
अब हजुरहरू सबैजनाले
ए जुत्ता जुत्ता जुत्ता।
दन्युला उठेर दिनुहुन्छ होला।
हजुर, उठेर होइन, बसेरै दिनुभयो भने पनि हुन्छ।
अब राम्रो राम्रो गरेर हाल्नु, नराम्रो चाहिँ नहालिदिनु होला।
छोकुरमा बेहुला
हुन्छ, आज 1,02,000 रुपियाँ तपाईँले सहयोग गर्दै हुनुहुन्छ होइन?
त्यही हो। के नि, किन यहाँ भएको मान्छे नभएको मान्छे होइन, भएको मान्छेले आफन्तले रोडमा ल्याए के चाहिँ गर्नु त अरे?
1,02,000।
मेरो मेरो
बसौँ एकछिन, यो सहयोग हस्तान्तरण गरिदिनु होला। बस्नु भाउजू, बस्नु।
हजुर हजुर हस्,
धन्यवाद धन्यवाद
भएको मान्छेले रोडमा ल्याए।
नमस्ते,
धन्यवाद धन्यवाद।
अनि
राम्रो होस् है।
हस्, पैसाले आउनु, पैसाले आउनु।
उहाँले पनि एकदम चिन्नु हुने भयो, साथी भयो नि त, राम्रो भयो नि। त्यति भए पनि त राम्रो भयो, त्यही राम्रो नि।
मान्छे राम्रो भयो तर थियो सिद्धियो, तर त्यति सिद्धिएर पनि अझै पनि केही पनि भएको छैन।
भएको छैन भने आफू ज्यान त छ नि होइन, त्यति भए राम्रो कि ज्यान छ नि त तपाईँको,
ए फोन
त्यति भयो भने राम्रो है।
हुन्छ, धेरैले हजुरलाई पनि हेर्न चाहिराख्नु भएको थियो, आज सहयोगै लिएर आउनु भएको छ, योभन्दा ठुलो कुरो केही पनि होइन है।
हस्
अब तपाईँले समाजसेवा गरिराख्नु भएको छ, यस्तै गरेर स्ट्रङ बन्नु होला, पुराना दिनहरूलाई सम्झने प्रयास नगर्नु होला, त्यही भन्छु म आज।
हजुर त्यही त,
होइन, अब हजुरले के गरेर के गर्नु?
हजुर ठिक छ, धन्यवाद है।
अब उहाँ आउने होइन फर्केर,
मान्छे
होइन
उहाँलाई उल्टै दुःख हुन्छ, उहाँले उल्टै पिर
मान्छे मान्छे कोही आउँछ, कोही आउँछ भर्खर
कोही आउँदैन।
गरिसिन्छ।
आउँदैन।
त्यही पनि गाह्रो हुन्छ, एकदम गाह्रो हुन्छ क्या।
गाह्रो हुन्छ, गाह्रो हुन्छ हो पिरमा।
अब त्यसरी म कसैसँग कुरा पनि गर्दिनँ, केही गर्ने उ हुँदैन क्या। अनि सक्दैन सक्दैन, म जसले बोल्न आए पनि म सक्दैन, त्यो कुरा सम्झिनै सक्दैन क्या। त्यस भएर पनि अब यदि मैले उहाँको लागि मात्रै आएको हो होइन, अरू त ठिकै छ।
धन्यवाद।
अब के गर्ने, मर्ने बाँच्नेको ठेगान हुँदैन, कहिले लिन आउँछ कहिले आउँछ होइन, भन्नु सक्ने होइन। अब एक्लै छ, त्यो भएर गाह्रो भयो।
कसले सहारा दिइराख्नु भएको छ अहिले? कोसँग हुनुहुन्छ तपाईँहरू चाहिँ?
अहिले त्यो के भन्छ, जेठाजुको छोरा छ, जेठाजुको त्यो छोराको बारीहरू बारी छ, दुईजना बसिरहेछ घरमा, तिनीहरू बसिरहेछ।
यस दिनचर्या राम्रै भइरहेछ है?
पहिले राम्रै भइरहेछ, उनीहरूले हेरिरहेछ
हजुर।
जेठाजुको।
त्यसपछि के भयो होला भन्ने प्रश्न चाहिँ धेरैले गर्नुभएको थियो कि तपाईँहरूको परिवारलाई कति खोज्नु भएको थियो।
त्यस्तो त थाहा भएन छोरी, त्यो त थाहै भएन अब के भयो के भयो। म त एक्लै छु होइन, अब के गर्छ कसो गर्छ मलाई त के थाहा छैन होइन। अब उनीहरूकै भयो भइहाल्यो, के गर्ने, यही हो जिन्दगानी, चलाउनु पर्छ, चल्नु पर्यो होइन।
त्यही भयो, ठिकै छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।
पवन दाईलाई एकदमै शीघ्र स्वास्थ्य लाभको कामना, छिट्टै निको हुनुहोस् है त।
हजुर,
निको निको
निको हुन्छ, निको हुन्छ।
निको हुन्छ त्यस्तो सोच।
मान्छे ज्यान भएपछि त राम्रो भइहाल्छ नि, हुँदै नभए पो गाह्रो हुन्छ नि, होइन?
मरे मान्छे यति।
हुनु त्यति राम्रो भयो नि त, त्यति भए पनि धेरै राम्रो भयो है।
हस्, धेरै धेरै धन्यवाद है।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।